सुदूरपश्चिम प्रदेशलाई आयुर्वेदिक उपचारको लागि देशको मुख्य केन्द्र बनाउने प्रयास भइरहेको डाक्टर चेतराज जोशीले बताउनु भएको छ। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै सुदूरपश्चिम प्रदेश वैकल्पिक चिकित्सा शाखाका प्रमुख डाक्टर जोशीले योग शिक्षा र आयुर्वेद उपचार पद्धति आजको आवश्यकता भएकाले यसलाई जोड दिएको उल्लेख गर्नुभयो।
अहिलेसम्म चाहिँ आयुर्वेदको प्रतिष्ठानको कन्सेप्ट चाहिँ कोही छैन नेपालमा। यो प्रतिष्ठान एउटा हामीले ल्याएको थियो। दोस्रो, गौरीगङ्गा नगरपालिकामा हर्बल गार्डन निर्माण भनेर 50 लाख रुपियाँ छुट्याएको अवस्था थियो। डिपिआर बनाएर अहिले काम सुरु भएको छ। त्यहाँ के छ भने यो प्रदेशमा यो तराईको लेभलमा जति पनि जडीबुटीहरू हुन्छ 117वटा।
सेती अञ्चल आयुर्वेदिक धनगढीका वरिष्ठ निरीक्षक दीपक राज पन्तले सबैको आकर्षण बढिरहेकाले आयुर्वेदिक उपचार पद्धतिको विस्तार गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
लम्कीमा एउटा नवपूर्ण आयुर्वेद औषधालय भयो, टिकापुरमा माता मनोकामना भयो र धनगढीमा माता मनोकामना भयो। तीनवटा हाम्रो दर्ता भइसकेका हाम्रा क्लिनिकहरू हुन् र बाँकी पाइपलाइनमा रहेका 6-7वटा हाम्रा यहाँ दर्ता हुन बाँकी रहेका चाहिँ फाइलहरू छन्।
अञ्चल आयुर्वेदिक औषधालयमा पनि योग तथा पञ्चकर्म विधिबाट विभिन्न रोगको उपचार गराउन आउने बिरामीहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको जनाएको छ।
योगको ट्रेनिङ पनि मैले बिरामीहरूलाई यहीँबाट दिने गर्छु र पञ्चकर्म पनि मैले यहाँ अहिले हेरिरहेको छु। केही मेडिसिन र योग र हामीले पञ्चकर्म तिनटैलाई मिलाएर जाने हो भने उहाँले चाहिँ 100मा 90% यहाँबाट रिलिफ भएर।
कैलाली जिल्लामा वर्षेनी आयुर्वेदिक उपचार गर्नेहरूको संख्या बढ्दै गएको पाइएको छ।